हेलो एभ्रिवान, सम्पूर्णमा सेवा अनि हौवा नमस्कार भन्न चाहन्छु। सो सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो तपाईँहरूसँग भेट्ने मौका जुरिरहेको छ र सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो सानो मिनी भ्लगमा। सो है, आज चाहिँ विशेष त काम गर्नु जानुपर्ने हो। आज सो आइतबारको दिन काम जबमा जाउँ भनेको। अब काम गर्ने मेरो तपाईँलाई थाहा नै छ होला, कतिपयले चाहिँ जसले भिडियो हेरिराख्नु भएको छ उहाँलाई त थाहा नै छ। सो म के गर्छु भनेर। सो मेरो काम चाहिँ त्यही हो। यसो अहिले बसी भ्यालो पठाउ इन्ड्राइभ गरिरहेको छु। अब लगभग तपाईँलाई विशेष मिनी भ्लगमा चाहिँ के भन्नु त आज भन्दाखेरि, यहाँ माथि चाहिँ यसो डाँडा, रुमभन्दा माथि डाँडा चाहिँ राम्रो छ अरे। म चाहिँ गएको छैन। सो भाइ बहिनीहरू चाहिँ गइसकेछ। म चाहिँ त्यहाँ डाँडाबाट यसो काठमाडौँ हेर्दैनौँ त होइन, टोखा हेरौँ भनेर चाहिँ चढ्दैछु। अलिकति डाँडा डाँडा कच्ची बाटो रोड छ, देख्नु सक्नुहुन्छ अगाडि बाटो, यस्तो बाटो रहेको छ यहाँ चाहिँ। अनि विशेष मिनी भ्लगमा चाहिँ के भनौँ भने त्यही हो, गाउँ छोडेको पनि लगभग लगभग 7 देखि 8 वर्ष लाग्यो। त्यही हो, तपाईँहरूले कति वर्ष भयो छोडेको यसो कमेन्ट गर्नुहोला। हजुरहरूले छोडेको चाहिँ कति वर्ष भयो त गाउँघर भनेर। सो मैले गाउँघर छोडेको चाहिँ लगभग लगभग 7 देखि 8 वर्ष भइसक्यो। त्यही त हो। अब तपाईँहरू जो जो गाउँमा जन्मिनुभयो हुर्किनुभयो तपाईँहरूलाई अवश्यली पनि थाहा छ गाउँ छोडेर सहर किन छिदिन्छ मान्छे भनेर होइन। तर अब त्यही हो। तर यहाँ हेर्दा चाहिँ मलाई यो ठाउँ चाहिँ गाउँ गाउँ जस्तो पनि लाग्यो क्या। यहाँ म आएकै थिइनँ है। हेर्नु न यहाँ म दामी दामी केराहरू पनि मजाले केराहरू यहाँ फलिरहेको रहेछ। यता हेर्न सक्नुहुन्छ कस्तो ठुलो झुप्पा केराको यहाँ रहेको छ। हेर्नु न है, के भन्छ हौ, झुप्पा भन्छ कि कोसा भन्छ होइन, के भन्छ, यहाँ देखिरहेको छ। सर यहाँको भ्यू हेर्दा अझै गजब भ्यू चाहिँ यता पछाडि हेर्नु न, यो टोखा हो, बबाल टोखा देखिँदो रहेछ क्या यहाँबाट। फ्रेस ठाउँ छ भन्थ्यो भाइ बहिनीहरूले चाहिँ, तर म चढेको थिइनँ। म चाहिँ रुममा बस्दा बस्दा अलिकति टाउको दुखेको जस्तो भयो अनि बोरिङ फिल भयो क्या। अनि बोरिङ फिल भइसकेपछि चाहिँ चढ्दिनँ म त डाँडातिर भन्ने सोचेर चढेको। सो राम्रो रहेछ, फ्रेस हुने रहेछ। अब काममा जाउँ भनेको भाइले बाइक लिएर गएको छ बाहिर, बाइक आएपछि मात्रै काममा जाने हो नि त, त्यो भएर पनि हो। अनि यो डाँडा चढौँ न त भनेर यसो चढिदिएको, राम्रो रहेछ। यतातिर देख्नुहुन्छ घरहरू बनाएर बस्नु भएको रहेछ, कच्ची बाटो, उकालो बाटो। ठ्याक्कै यो कलबाट चढ्दा चाहिँ गाउँघरमा पहिला हामी सानो हुँदा हाम्रो स्कुल चाहिँ झन्डै 1 घन्टा 1.5 घन्टा लाग्थ्यो उकालो जानलाई। त्यो स्कुल चढेको फिल भयो क्या। यो मकैहरू देख्दाखेरि ठ्याक्कै यसरी मकैहरू बारीहरू देख्दाखेरि, यो बाटो देख्दाखेरि हेर्न सक्नुहुन्छ, ठ्याक्क बाल्यकालको याद आयो। सो तपाईँहरूलाई पनि यहाँ आउन मन लागे आउन सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने तल चाहिँ के भन्छ अरे, धलमल पुल हो, त्यो भएर तरेपछि वाइट तारकेश्वर, यो चाहिँ तारकेश्वर पर्छ, पारी चाहिँ टोखा हो। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यही हो, दामी रहेछ ठाउँ चाहिँ। अब ए दाइ यहाँ चाहिँ के रहेछ भन्दाखेरि ठ्याक्क बारी रहेछ, सक्नुहुन्छ हेर्नु। माथि माथि मकै छरेको छ, छेउछेउ रोड हो कि के हो, रोड त होइन होला, बाटो जस्तो छ। अनि यहाँबाट तल चाहिँ यस्तो दामी भ्यू देखिन्छ, हेर्नुहोस् त। म थाहा छैन क्या, जम्मा यहाँ आउनुलाई मलाई 5 मिनट मात्रै लाग्छ। यो 5 मिनट लाग्ने ठाउँमा पनि म चाहिँ आइरहेको थिइनँ, सो मिस गरिरहेको रहेछ यो ठाउँ आउनलाई। सो म आएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति दामी देखिरहेको छ। यो माथि भनेको डाँडा डाँडा एरिया चाहिँ नुवाकोट पर्छ जस्तो लाग्छ मलाई। यता माथि गइसकेपछि यो डाँडा भनेको डाँडा गाउँ जस्तो लाग्छ। पर नारायणथान हो, यो पारी टोखा भयो, त्योभन्दा पारी नारायणथान, त्योभन्दा पर परको डाँडाहरू तारेभिरहरू हो।
र यता भनेको चाहिँ टोखा पनि पर्यो र यो एरिया भनेको चाहिँ तारकेश्वर पर्यो होइन। ठक्क यस्तो छ। सो दामी रहेछ हौ ठाउँ त, दामी रहेछ। रुख बिरुवाहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ गाउँघरको जस्तो छ। त्यसको बिरुवाहरू अनि मकै सकै रोपेको छरेको देख्दा चाहिँ एकदम बबाल लाग्यो है मलाई चाहिँ। सो अनि मैले भन्दै थिएँ अघि के भने गाउँ छोडेको ७-८ वर्ष भयो। सो होइन, तपाईँहरू पनि कति भयो कमेन्ट गर्नु होला, किनभने भविष्य खोज्दै खोज्दै गाउँ छोडेर आइन्छ काठमाडौँ होइन, अथवा काठमाडौँ अथवा जुनसुकै सहर। अनि भविष्यको खोजाइमा चाहिँ यसरी सहर आइन्छ। सहर आएको पनि ७-८ वर्ष हुन्छ। प्रगति भनेको कति के गर्यो भनेर चाहिँ त्यो मलाई मात्रै थाहा छ होइन। कति प्रगति भयो भएन, कति मेहनत गरियो गरिएन, त्यो बिस्तारै भन्दै जाउँला। अनि तपाईँहरूले कतिको समय चाहिँ बिताइसक्नुभयो सहर बजारमा, त्यो पनि तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। र तपाईँहरू यदि फेसबुक पेजमा हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र युट्युबमा च्यानलमा हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नु र विशेष टिकटकमा हो भने फलै गर्नु होला है त भन्न चाहन्छु। सो भन्दै यस्तो राम्रो सुन्दर ठाउँमा चाहिँ म अब 5-10 मिनट यस्तो इन्जोय गर्छु अनि फर्किन्छु। सो स्वस्थ रहनु होला, व्यस्त रहनु होला। Okay, bye bye.